डिएक्सनको सिस्टमबाट सम्पूर्ण आदरणीय व्यक्तित्व सर मिस म्यामहरूलाई जीवनको बिहानीको निम्ति हामी सदैव ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर भन्ने गर्दछौँ। सम्पूर्ण मलाई हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार, म अजित राणा मगर हजुरहरू माझमा डिएक्सनको प्रोडक्ट स्पाइरुलिनाको बारेमा लिएर म उपस्थित भइसकेको छु र हजुरहरूलाई आजको यस सेसनमा एकदमै आग्रह गर्न चाहन्छु कि तपाईँ हामीले के कतिको स्वास्थ्यप्रति लगाव र के कति स्वास्थ्यमा हामीले सुधार, अदरवाइज हामीले त्यो स्वास्थ्यलाई चाहिँ कतिको माया गरिरहेका छौँ, आजको सेसनबाट पनि स्पष्ट हुन जान्छ। कृपया ध्यान दिएर सुन्नुहोला र यस सेसनको अन्तिमसम्ममा हजुरले साथ दिएर अवश्य पनि साथ दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथमा सदैव हजुरहरूमा माझमा हामी नमन गरिरहन्छौँ र सम्झिरहन्छौँ। आदरणीय हाम्रो जिउँदो भगवान हुनुहुन्छ सिइओ तथा फाउन्डर डाक्टर लिम स्योजिन। उहाँ एउटा फाउन्डर मात्र नभएर, सिइओ मात्र नभएर उहाँ एउटा साइन्टिस्ट पनि हुनुहुन्छ। उहाँलाई यस घडीमा हृदय मनबाट नै नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। र मेरो स्पोन्सर आज यस डिएक्सन प्लेटफर्ममा मलाई ल्याइदिनु हुने आदरणीय ग्रेट लिडर एसए मिस्टर अजय श्रेष्ठ सरलाई पनि यस घडीमा हृदय मनबाट नै नमन गर्न चाहन्छु। र मेरो डिएक्सन लाइफ चेन्जिङ टिमका बिजनेस पार्टनर सम्पूर्ण आदरणीय ग्रेट लिडर सर मिस म्यामहरू र मलाई अजित राणा मगर भनेर चिन्नुहुने सम्पूर्णलाई पनि हृदय मनबाट नै सम्झना र नमन गर्दै आजको सेसनलाई म सानो एउटा भनाइबाट स्टार्टिङ गर्न चाहन्छु। सदैव हजुरहरूलाई म झकझगाउने र सुतिरहेको व्यक्तिलाई पनि एकदम जगाउने प्रयत्न गरिरहेको छु। सदैव म भन्ने गर्छु, सफल हुन जोस हुनुपर्छ, हमेसा जाग्ने होस हुनुपर्छ। अगाडि बढ्न धन र विद्या मात्र होइन, अगाडि बढ्न धन र विद्या मात्र होइन, मान्छेको मनभित्र एउटा आत्मविश्वास हुनुपर्छ। नमस्ते, अनि फेरि पनि हजुरहरूलाई हृदय मनबाट नै स्वागत गर्न चाहन्छु आजको यस सेसनमा। अवश्य पनि आजको दिन विशेष दिन रहनेछ र सहज ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। हजुर, स्पाइरुलिनाको बारेमा आज हजुरहरूमा आज म यसरी भन्न गइरहेको छु र हजुरलाई के कस्तो लाग्छ अन्तिम समयसम्म एकदमै सुनेर त्यसको प्रतिक्रिया पनि मैले आश लिएको छु। What is the history of spirulina? है, स्पाइरुलिनाको स्टोरीको बारेमा विगतका दिनमा यो स्पाइरुलिना तपाईँ हामी माझमा कसरी उत्पन्न भयो र कसरी आयो भन्ने कुरामा चाहिँ कछुवाहरूको लामो समयसम्म यानि कि 400 र 500 वर्षसम्ममा कसरी बाँच्छन् र के खाएर बाँच्छन् भनेर अनुसन्धान गर्दाखेरि वैज्ञानिकहरूले 500 प्रजातिको ल्याउ पाए र सोही ल्याउलाई ल्याब टेस्ट गर्दाखेरि त्यसलाई चाहिँ सर्वोत्कृष्ट ल्याउलाई मानव स्वास्थ्य शरीरमा अत्याधिक फाइदा हुने पाइयो। जापानमा पहिलो पटक सन् 1952मा वैज्ञानिक प्रविधिबाट उत्पादन सुरु गरिएको थियो। हाल हाम्रो सिइओ तथा फाउन्डर डाक्टर लिम स्योजिनले डिएक्सन कम्पनीमा मलेसियामा अत्याधुनिक पोखरी पूर्ण अर्ग्यानिक खेती गर्दै आइरहेको र तपाईँ हामीले यसलाई युज गर्न पाइरहेको छौँ। सर्वप्रथम त स्पाइरुलिना के हो? स्पाइरुलिना ल्याउ प्रजातिको एक खाना हो। यो ल्याउबाट बनाएको हुन्छ। वैज्ञानिकहरूले यसलाई सुपर फुड भनेर पनि नामकरण गरिसकेका छन्। यसलाई विश्व स्वास्थ्य सङ्गठन WHO र संयुक्त राष्ट्र सङ्घ UNO ले पनि भविष्यको खाना भनेर प्रमाणित गरिसकेको छ। स्पाइरुलिनामा एकमात्र पाइने फाइदा यानि कि यो जुन स्पाइरुलिनामा छ त्यो चाहिँ अरू कुनै पनि खानामा पाइन्न। जुन खाना हो स्पाइरुलिनामा यस्तो तत्त्व मिल्छ कि जुन नाम जिएलए, गामा लिनोलिक एसिड, यानि कि यो आमाको दुधबाट मात्र मिल्दछ या त स्पाइरुलिनामाबाट मिल्दछ। र जिएलएले हाम्रो शरीरमा इम्युनिटी पावर बढाउने काम गर्दछ भने यानि कि शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्दछ।
यो भयो भने हामीले
र तपाईँ हामीले जीवनमा के कस्तो खाना खाइरहेका छौँ? अब हेर्नुहोस् राम्रोसँगले, क्षारीय र अम्लीय खाना के हो त? हाम्रो शरीरमा क्षारीय खाना 80% र अम्लीय खाना 20% हुनुपर्दछ। एनालाइसिस गर्नुहोस् तपाईँ हामीले के कसरी प्रयोग गरिरहेका छौँ। र क्षारीय खाना 80% सागपात हरियो हरियो खानालाई क्षारीय खाना भनिन्छ भने अम्लीय खाना 20%, यसमा माछा मासु, अन्डा, गेडागुडी, दही, घिउ, अचारलाई अम्लीय खाना भनेर भन्ने गर्दछौँ। स्पाइरुलिना 100% क्षारीय खाना हो। सम्पूर्ण हरियो सागपात, तरकारी झै स्पाइरुलिनामा भरपुर मात्रामा पौष्टिक तत्त्व पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा खानाको असन्तुलनलाई सन्तुलन गरी शरीरलाई आवश्यक पौष्टिक तत्त्वको फाइदा दिने काम गर्दछ। र स्पाइरुलिनामा पाइने तत्त्वहरू यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। Vitamin A, vitamin B, vitamin B1, vitamin B2 र भिटामिन B3, B6 र भिटामिन B12, vitamin E, GLA। अघि मैले तपाईँहरूलाई भनिसकेको छु, जिएलए भनेको गामा लिनोलिक एसिड, यानि कि यो चाहिँ आमाको दुधबाट मात्र पाइने तत्त्व, यानि कि अरू कुनै पनि खाद्यपूरक वस्तुबाट अदरवाइज त्यो चिज चाहिँ आमाको दुधबाट या त स्पाइरुलिनाबाट मात्र हामीले लिन सकिन्छ। मिकोजिन र vitamin, iron vitamin, magnesium, calcium र बेटा क्यारोटिन, यी सम्पूर्ण तत्त्वहरू हामी स्पाइरुलिनाबाट प्राप्त गर्न सक्छौँ। यी सम्पूर्ण पौष्टिक तत्त्व तपाईँ हाम्रो शरीरमा चाहिने तत्त्वहरू हुन् जुन स्पाइरुलिनामा मात्र पाइन्छ। त्यसैले स्पाइरुलिनालाई भविष्यको खाना भनेर भनेको हो। यसमा 100 भन्दा बढी न्युट्रिसन र 2000 भन्दा बढी इन्जाइम्सहरू प्राप्त हुन्छ। एकदम ध्यान दिएर सुन्नुहोस्, तपाईँ हामीले आजसम्ममा के कति खाना, के कस्तो खाना खाइरहेका छौँ त, होइन? एकदमै ध्यान दिएर सुन्नु होला। र स्पाइरुलिनालाई रूपान्तरण गर्दाखेरि हेर्नुहोस्, स्पाइरुलिना 12 ट्याब्लेट, यानि कि यो गल्फ कन्ट्रीमा चाहिँ यसलाई चाहिँ धुलोमा पाइन्छ भने हाम्रो नेपाल, इन्डिया, अन्य अन्य देशमा चाहिँ त्यो ट्याब्लेटमा हामीले पाइन्छ। भिटामिन बेटा क्यारोटिन पाउनको निम्ति 12 ट्याब्लेट, 212, 225 दाना स्याउ खानुपर्छ भने र साथमा 14 बोतल दुध, त्यो बेटा क्यारोटिन पाउनको निम्ति, जस्तै कि 12 ट्याब्लेट स्पाइरुलिना र 225 दाना स्याउ, 14 बोतल दुध यति पिए बापत चाहिँ त्यसको कम्पेरिजनमा चाहिँ सेम हुन्छ है भनेर यसरी क्याटेगोरी छुट्याएको छ। जस्तै कि भिटामिन बी कम्प्लेक्स पाउनको निम्ति 4 प्लेट भात, 2 प्लेट माछा, 8वटा आलु, 250 दाना अङ्गुर र 5 दाना सुन्तला खाए बापतै हामीले भिटामिन कम्प्लेक्स पाउन सक्छौँ। यानि कि जति 12 ट्याब्लेट हामीले स्पाइरुलिना प्रयोग गर्छौँ त्यसबाट र यी जति पनि फलहरू छन् ती खाए बापत मात्र हामीले सेम कम्पेरिजन गर्नलाई सक्छौँ। र भिटामिन ई पाउनको निम्ति 7 गिलास दुध र 2वटा कुखुरा। तपाईँ हामीले 2वटा कुखुरा खान त सक्दैनौँ अवश्य पनि। त्यसको कम्पेरिजन गर्दाखेरि तपाईँ हामीले स्पाइरुलिनालाई चाहिँ 12 ट्याब्लेट खाए बापत यो चाहिँ 7 गिलास दुध र 2वटा कुखुरा खाए बापत चाहिँ हामीले भिटामिन ई प्राप्त गर्न सक्छौँ। र यहाँ हजुरहरूले पिक्चरमा पनि देखिराख्नु भएको छ, 1 केजी धुलो स्पाइरुलिना र 1000 केजी फलफुलहरू यहाँ हजुरहरूले देखिराख्नु भएको छ। त्यो बराबर चाहिँ यो है भनेर यसरी कम्पेरिजन गरेर यसरी छुट्याइएको छ। तपाईँ हामीले डिएक्सनको प्रोडक्ट हामीले खान सक्दैनौँ, युज गर्न सक्दैनौँ भनेर एकदमै धेरैले चाहिँ मनमा त्यो सोचिराख्नुहुन्छ। तर तपाईँ हामीले स्वास्थ्यलाई के कति माया गरिरहेका छौँ होइन, स्वास्थ्यप्रति कति वफादार बनिरहेका छौँ, आफ्नो स्वास्थ्यलाई कति माया गरिरहेका छौँ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। 1000 केजी फ्रुट्स किन्नलाई तपाईँ हामीले कति पैसा हामीले इन्भेस्ट गरेर यानि कि त्यो लगानी गरेर चाहिँ ल्याउनुपर्छ र 1 केजी मात्र स्पाइरुलिना ल्याउँदाखेरि हामीले त्यति चाहिँ जति यहाँ देखाइएको छ त्यति चाहिँ त्यो कम्पेरिजनमा चाहिँ यस्तो देखाइरहेको छ। मैले पनि यसलाई यहाँ हजुरहरूको माझमा प्रस्तुत गरेको छु। र स्पाइरुलिना कस कसले प्रयोग गर्ने त? बालबच्चा र गर्भवती महिला, युवा युवती र बुढाबुढी व्यक्तिहरूका लागि। यहाँ हजुरहरूले देखिराख्नु भएको छ पिक्चरमा बालबच्चा, उहाँहरूलाई मानसिक रूपमा उहाँहरू ट्यालेन्ट बढ्नको निम्ति स्पाइरुलिनालाई प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूको दिमाग मनस्थितिलाई एकदम अझ मनोबल बढ्ने र उहाँको दिमाग के कसरी अहिले ह्याङ भइरहेको छ होइन, त्यो स्पाइरुलिनामा जति पनि पाइने पौष्टिक तत्त्वहरू उहाँहरूलाई चाहिँ पाएको छ या छैन त? यो स्पाइरुलिना प्रयोग गरे पश्चात उहाँहरूले त्यो धेरै पौष्टिक तत्त्वहरू मिल्दछ र उहाँहरू एकदमै स्फूर्ति र आफूले चाहे जस्तै भने जस्तै कामहरू, कार्यहरू र स्टडीमा पनि एकदम च्यालेन्ज हुने गर्दछन्। गर्भवती महिला कतिपयले सोचिराख्नु भएको छ होला, यो गर्भवती महिलाले पनि खानु मिल्ने र अब वयस्कले पनि खानु मिल्ने, बुढाबुढीले पनि खानु मिल्ने र बच्चाले पनि खानु मिल्ने। गर्भवती महिलाले प्रयोग गर्दाखेरि चाहिँ उहाँले केही इन्फेक्सन अदरवाइज केही हुन्न त भन्ने कसैलाई लाग्न सक्छ, तर यो एकदम शुद्ध 100% खाद्यपूरक वस्तु, यानि कि यो भविष्यको खाना भनेर WHO ले पनि प्रमाणित गरिसकेको खानालाई सबै हामी अझै पनि यसलाई प्रयोग गर्नको निम्ति चाहिँ अन्यलतामा छ भने तपाईँ हामीले स्वास्थ्यप्रति कतिको लगाव छ भन्ने कुरा आफूले आफूलाई एनालाइसिस गर्नुहोला है त। यी जति पनि मैले पिक्चरहरूलाई यहाँ समावेश गरेको छु, यी सम्पूर्ण व्यक्तित्वहरूले एकदमै यहाँ एकदम वर्कआउट गरेर चाहिँ यहाँ दुवैजनाको मैले पिक्चर राखेको छु। उहाँहरूलाई इम्युनिटी पावर बुस्ट गर्नको निम्ति, अझ शरीरमा पावर हुनको निम्ति यसरी चाहिँ स्पाइरुलिनालाई चाहिँ प्रयोग गरेर हामी दिन प्रतिदिन हामीले वर्कआउट पनि गर्न सक्छौँ। र यहाँ बुढाबुढी दुवैजना हुनुहुन्छ, उहाँहरू बुढाबुढी भइसकेको उमेरमा सोच्ने क्षमता पनि कम हुन्छ भनेर हामी देख्छौँ, सोच्छौँ र देखिरहेका छौँ पनि होइन। उहाँहरूले पनि यसलाई प्रयोग गर्नुभयो भने उहाँहरूको मानसिकता र एकदम मजबुत र राम्रो हुने गर्दछ। र स्पाइरुलिनाको विशेष फाइदाहरू: दुब्लो पातलो, कब्जियत, महिनावारी गडबडी, रक्त अल्पता, उच्च तथा निम्न रक्तचाप, खाना नरोच्ने, तनावग्रस्त हुने, छिट्टै थाक्ने, श्वास प्रश्वासको समस्या र वातजन्य रोगहरू, कलेजोको रोग र तरकारी फलफुल नखानेका निम्ति अति उत्तम यो स्पाइरुलिना रहेको छ। हेर्नुहोस् त, को को व्यक्तिहरूले चाहिँ यो स्पाइरुलिनालाई चाहिँ युज गर्नुपर्ने रहेछ त? यदि तपाईँहरू स्वस्थ हुनुहुन्छ भने पनि निरोगी हुनको निम्ति यसलाई प्रयोग गर्नुपर्नेछ। जस्तै कि यहाँ दुब्लो पातलो भनेर पनि एकदम यहाँ छुट्याइएको छ, होइन? दुब्लो पातलो भनेपछि दुब्लो व्यक्तिले चाहिँ मोटोपना बढाउनको निम्ति यसलाई चाहिँ प्रयोग गर्ने, यानि कि खाना पछि चाहिँ प्रयोग गर्नुभयो भने तपाईँ मोटोपनामा अलिक सुधार हुँदै तपाईँको शरीरको बनावटी हिसाबले, हाइटको हिसाबले चाहिँ यसलाई चाहिँ राम्रोसँगले प्रयोग गरियो भने तपाईँ मोटोपना एकदम स्लिम भएर अलिकति बस्नुहुनेछ। र पातलो व्यक्तिको लागि किन त भन्ने कुरा पनि फेरि आउन सक्छ, होइन? धेरै धेरै व्यक्तिहरू धेरै स्लिम हुन चाहन्छ, धेरै घट्न चाहन्छ। धेरै व्यक्तिहरूले पनि धेरै मोटोपना बढी मात्रामा छ, उहाँले कसरी बोसोलाई घटाउने र एक्सर्साइज नगरी पनि कतिले चाहिँ रुममा अल्छी गरेर, होइन, धेरै कुरामा चाहिँ उहाँहरूले चाहिँ अल्छीपना गरिराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूको निम्ति उहाँहरूले चाहिँ प्रयोग गर्नुभयो भने एकदम फलदायक रहन्छ। यानि कि उहाँले चाहिँ खाली पेटमा चाहिँ प्रयोग गर्नुभयो भने, खाना अगाडि नै चाहिँ प्रयोग गर्नुभयो भने एकदम धेरै राम्रो हुने गर्दछ। र यी सम्पूर्ण जति पनि मैले यसका फाइदाहरू यहाँ लेखेको छु र देखाएको छु, सम्पूर्ण सर्भिसमा मैले एकदम हृदय मनबाट नै यसलाई एनालाइसिस गर्नुहोला र आफूले आफूलाई कम्पेरिजन गर्नुहोला, तपाईँ हामीले स्वास्थ्यलाई के कति माया गरिरहेको छौँ, होइन? यी सम्पूर्ण चिजहरू तपाईँ हाम्रो शरीरमा यस्ता रोगजन्य पालेर बसिरहेका छ भने कृपया ध्यान दिनुहोस्। तपाईँ हामीले स्पाइरुलिनालाई बुझ्नु जरुरी छ। र सम्पूर्णलाई म के अवगत गराउन चाहन्छु भने यी सम्पूर्ण कुरा मैले हजुरहरूलाई यसरी सुनाएँ र भने र जति पनि मैले जानेका कुराहरूले यसरी समावेश गरेको छु, सम्पूर्णले एकदमै बुझ्नुभयो होला, सुन्नुभयो र एकदमै एनालाइसिस गर्नुहुन्छ भन्ने पूर्ण आशा विश्वास पनि लिएको छु। र साथमा हाम्रो स्पाइरुलिनाको एक महान योद्धा बनिसक्नुभएका आदरणीय सिइओ तथा फाउन्डर डाक्टर लिम सियोजिन, उहाँले पाकिस्तानमा 30जना बालबच्चाहरूलाई, यानि कि उहाँहरू ब्लाइन्ड हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ रतन्द्रो लागेको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णलाई जति पनि हुनुहुन्छ त्यस कन्ट्रीमा गएर स्पाइरुलिनालाई चाहिँ सर्वेक्षण गर्दा उहाँहरूले चाहिँ पहिलोपटक त्यसरी चाहिँ यस स्पाइरुलिनालाई प्रयोग गराउँदाखेरि हाम्रो सिइओ तथा फाउन्डर डाक्टर लिम सियोजिनले गुडविल एम्बेसडर, यानि कि त्यो पाकिस्तानको सरकारले त्यो पद उहाँलाई त्यसरी दिएर सम्मान गर्नुभएको छ। यानि कि 30जनालाई चाहिँ यो स्पाइरुलिनालाई चाहिँ दिएर उहाँहरू अहिले सहरसँग आँखा देख्न सक्नुहुने व्यक्ति बन्नुभएको छ। त्यसैले डिएक्सन प्रोडक्ट स्पाइरुलिनालाई भविष्यको खाना र जति पनि आज मैले हजुरहरूलाई यहाँ स्लाइडको मार्फत यसरी देखाएको छु, यी सबै सम्पूर्ण चिजहरू चाहिँ हामीले त्यो स्पाइरुलिनाबाट प्राप्त गर्न सक्छौँ। र सम्पूर्णलाई हृदय मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको समयसम्म मलाई सुनेर साथ दिनुभयो र मैले भनेको कुरामा के कति गल्ती अदरवाइज के कति छुटेका छन् होला, आफै पनि तपाईँ हामीले रिसर्च गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। www.dxn2u.com र स्पाइरुलिनाको हिस्ट्री र डिएक्सन सम्बन्धीको हरेक कुराको जानकारी तपाईँ हामी वेबसाइटमा गएर हेर्न सक्छौँ। र जानुभन्दा अगाडि सदैव म नमन गर्छु र सदैव सबैजनालाई झकझकाउने र मैले जानेका कुराहरू सेयर गर्ने काम गर्दछु। र जानु अघि हजुरलाई एउटा सानो शब्द सदैव भन्ने गर्दछु, कुरा समय अनि परिस्थितिको हो, को आफ्नो को पराई दुवै चिन्ने छ, हार कहिले नमान्नु, दुई पैसा होइन जिन्दगी बनाउने हो।
फेरि पनि सम्पूर्ण सर मिस म्यामहरूलाई हृदय मनबाट नै धेरै धेरै धन्यवाद भन्दै म अजित राणा मगर, रामधुरी नगरपालिका 7 सुनसरी, GSM ID number 820616088, WhatsApp or imo 0563964089 र मेरो फेसबुक आइडी रहेछ पोजिटिभ माया। अहिलेसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदय मनबाट नै धेरै धेरै धन्यवाद भन्दै हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डेज।